कला र गलाको सम्मान, लोक संस्कृति बचाउ हाम्रो अभियान, बडीमालिक अनलाइन दोहोरी साँझ, विशेष त हिमाल पहाड तराई कोही छैन पढाइ, लिखित मूल नाराको साथमा विशेष गरी इमो जगतबाट सञ्चालित यस संस्था विशेष गरी लुकेका प्रतिभाहरूलाई खोज्दै अगाडि बढिरहेको संस्था हो। विशेष गरी अनलाइनबाट नै लुकेका प्रतिभाहरूलाई खोज्दै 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 अगाडि बढिरहँदाखेरि विशेष गरी अनलाइनबाट ती लुकेका प्रतिभालाई अगाडि ल्याउने क्रममा विशेष गरी त यही बडीमालिक अनलाइन दोहोरी साँझबाट नै धेरै कलाकारहरू माथि पुग्नु भएको छ। विशेष गरी धेरै कलाकारहरू हुनुहुन्छ, कतिपय धेरै माथि पनि पुगिसक्नु भएको छ, कतिपय सिक्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई अवगत नै छ र हामीले विशेष गरी इमो जगतबाट सञ्चालन गरेको यस एउटा कार्यक्रम, यो सम्मान कार्यक्रमको बसाले जोड्न गइरहेका छौँ। र विशेष गरी बेला सम्झनु पर्ने हुन्छ, मैले बडीमालिक अनलाइन दोहोरी साँझबाट पदाधिकारीज्यूहरू हुनुहुन्छ, धेरै सम्माननीय सर्मिसीहरू हुनुहुन्छ, कतिपय प्रवासमा हुनुहुन्छ, कतिपय नेपालमा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए तापनि भरपुर मात्रामा साथ सपोर्ट दिइरहनु भएको छ। आफू प्रवासमा भए तापनि नेपालभित्र रहेका ती लुकेका प्रतिभाहरूलाई खोज्दै खोज्दै उजागर गर्दै आउने क्रममा धेरै पदाधिकारीज्यूहरू हुनुहुन्छ, धेरै दुःख गर्नुभएको छ। उहाँहरूको नाम लिस्टलाई मैले मेन्सन गर्न गइरहेको छु। बडीमालिक अनलाइन दोहोरी साँझबाट पदाधिकारीज्यूहरूको नाम यस प्रकार रहेको छ। संस्थापक हुनुहुन्छ देवेन्द्र रोकाय छेत्रीज्यू, संस्थापिका कृतिका खड्काज्यू, सहसंस्थापिका देवी माया सुवेदीज्यू, सभाध्यक्ष विनोद शर्माज्यू, अध्यक्ष स्वरू माया गुरुङज्यू, कोषाध्यक्ष मिना शाहज्यू, सचिव रमेश राजकोटीज्यू, कलाकार प्रतिनिधि प्रेम बुढा छेत्रीज्यू, सल्लाहकार निरु मगर जिमी साहुज्यू, रोदी इन्चार्ज गोरख राणा छेत्रीज्यू, उपाध्यक्ष अञ्जना श्रेष्ठज्यू, ग्रुप लिडर सन्जु छेत्रीज्यू, व्यवस्थापक गणेश जिमी साहुज्यू, अभिभावक सानु माया लामाज्यू, महिला लिडर माहिरा खड्काज्यू, सह ग्रुप लिडर राजु सुनारज्यू, यसै गरी रोदी निर्देशिका हुनुहुन्छ माया मगरज्यू। यहाँहरू समस्त पदाधिकारीज्यूहरूलाई एकैमुष्टमा यस समयमा स्टेजबाट सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी त समयमा अनलाइनबाट नै इस्टाब्लिस भएको एउटा ग्रुप हो हाम्रो, जुन संस्था हो, सानो संस्था भए तापनि धेरै कलाकारज्यूहरूलाई एउटा छुट्टै माहौल बनाइदिइरहेको छ, अहिले छुट्टै अवसरहरू दिइरहेको छ। र विषयमा भनिरहँदाखेरि धेरै कलाकारज्यूहरूले आफ्नो ठाउँ पाइसक्नु भएको छ, कतिपय सिक्दै हुनुहुन्छ, कतिपय सिकाउँदै हुनुहुन्छ, कतिपय सिक्दै अगाडि बढिरहनु भएको छ। विशेष गरी यो समयमा यही बडीमालिक अनलाइन दोहोरी साँझबाट हुनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूको हात रहेको छ, यहाँहरूको साथ, यहाँहरूको माया रहेको छ। यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छौँ अनि धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। र विशेष गरी त बडीमालिक अनलाइन दोहोरी साँझले लामो समयदेखि यहाँहरू समक्ष यस्तै कलाहरू, यस्तै गलाहरू भएका कलाकारज्यूहरूलाई खोज्दै खोज्दै अगाडि बढिरहने क्रममा धेरै कलाकारहरूले माया गरेको छ। र समयमा सुरुदेखि अन्त्यसम्म, त्यो बेलाको समयदेखि अहिलेको समयसम्म धेरै ग्रुपलाई, हाम्रो संस्थालाई धेरै माया गर्नुहुने कलाकारहरूलाई सम्मान गर्ने बेला भएको छ। एउटा सम्मान गर्नका निमित्त एउटा सम्मानपत्र दिएर आज सम्मान गर्दैछ बडीमालिक अनलाइन दोहोरी साँझले। समयमा म लाग्छु, विशेष गरी सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। त्योभन्दा अगाडि म विशेष गरी त आजको यस समयमा यो स्टेजमा हामीले सम्मान गर्न पर्ने हुन्छ। तसर्थ सम्मान गर्नका निमित्त हामीले चर्चित लोकदोहोरी गायक हुनुहुन्छ, ख्यातिप्राप्त लोकदोहोरी गायक हुनुहुन्छ गोर्खाबाट चिज गुरुङज्यू, उहाँलाई निम्त्याएका छौँ। यहाँलाई स्वागत गर्न चाहन्छु। र यसै गरी उहाँसँगै हुनुहुन्छ, गोर्खाबाट नै हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङज्यू, यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्छु। अब भने म सम्मान कार्यक्रमको बसाइलाई जोड्न गइरहेको छु। विशेष गरी हामी धेरै समय पनि छैन, तसर्थ म सम्मान कार्यक्रमको बसाइलाई जोडिरहँदाखेरि म अहिले चाहिँ सुरुमा चाहिँ सबै कुराहरू समेट्नेछु, त्यस पछाडि नाम मात्र मेन्सन गर्नेछु, यहाँले बुझिदिनु हुनेछ भन्ने आशा अपेक्षा गर्दै कला र गलाको सम्मान, लोक संस्कृति बचाउ हाम्रो अभियान, बडीमालिक अनलाइन दोहोरी साँझ, हिमाल पहाड तराई कोही छैन पराई, विशेष गरी यही नारासहित आफ्नो कला र गलालाई एक अर्कामा चिनाउँदै मिति 2079 साल 1 महिना 1 गतेका दिन स्थापना गरिएको यसै हाम्रो बडीमालिक अनलाइन दोहोरी साँझमा आबद्ध भई रोदीघरको उन्नति र प्रगतिको लागि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै बडीमालिक अनलाइन दोहोरी साँझलाई इमो सञ्जाल मार्फत नेपालीहरूमा चिनाउन अतुलनीय योगदान प्रदान गर्नुभएकोमा गायक तपाईँ श्री सुमन न्यौपानेज्यूलाई हामी बडीमालिक अनलाइन दोहोरी साँझ समस्त परिवारको तर्फबाट हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामनासहित अक्षय रूपी सम्मानपत्र हस्तान्तरण गर्दैछौँ। यो सम्मानपत्रलाई हाम्रो चिजदाईको हातबाट हस्तान्तरण गर्न गइरहेका छौँ। र यसै गरी उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु हुनका निमित्त निर्जला दिदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्मान सँगसँगै अर्को कलाकार हुनुहुन्छ, बडीमालिक अनलाइन दोहोरी साँझबाट नै हुनुहुन्छ, आदरणीय श्री बसन्त तिमिल सेनाजी हुनुहुन्छ। यहाँले पनि सम्मानपत्र सम्प्रेषण गर्दैछौँ। सम्मानपत्रले पनि चिजदाईको हातबाट सम्प्रेषण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु भने निर्जल दिदीज्यूले खदा ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कलाकार नै हुनुहुन्छ, बडीमालिक अनलाइन दोहोरी साँझबाट नै हुनुहुन्छ आदरणीय श्री हुमन लामिछाने मगरज्यू, यहाँलाई पनि सम्मानपत्र सम्प्रेषण गर्दैछौँ। यो सम्मानपत्रलाई चिजदाईको हातबाट सम्प्रेषण गरिदिनु अनुरोध बिसाउँदै खदा ओढाएर सम्मान गरिदिनु हुन निर्जल दिदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सम्मान सँगसँगै फेरि पनि अर्को कलाकार हुनुहुन्छ, बडीमालिक अनलाइन दोहोरी साँझबाटै हुनुहुन्छ आदरणीय श्री अनुष अधिकारीज्यू। यहाँले पनि सम्मानपत्र सम्प्रेषण गर्दैछौँ, यसलाई पनि सम्प्रेषण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अर्को कलाकार हुनुहुन्छ बडीमालिक अनलाइन दोहोरी साँझबाट नै आदरणीय सुश्री मिना शाहज्यू। यहाँलाई पनि सम्मानपत्र सम्प्रेषण गरिदिनु हुन सिजदाईलाई अनुरोध गर्न चाहन्छु भने सम्मानपत्र लगाइदिनु हुन, खदाएर सम्मान गरिदिनु हुन निजलदेवलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म चाहिँ नदेखिनु। यसै गरी अर्को कलाकार हुनुहुन्छ बडीमालिक अनलाइन दोहोरी साँझबाट नै हुनुहुन्छ आदरणीय सुश्री शोभा राणा मगरज्यू। यहाँलाई पनि सम्मानपत्र चिजदाईको हातबाट सम्प्रेषण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अन्य कलाकार हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले उपस्थित भेटेका छैनौँ, तसर्थ उहाँहरूको नाम मेन्सन गर्न गइरहेका छौँ। कल्पना थापा मगरजी हुनुहुन्छ, मिन विश्वकर्माजी हुनुहुन्छ, यसै गरी नानु मगर्नीजी हुनुहुन्छ। उहाँहरू जहाँ भए तापनि उहाँको सम्मानपत्रलाई हामीले उहाँको हातसम्म सम्प्रेषण गर्नेछौँ। यो जानकारी गराउँदै हो भने म फेरि पनि लाग्छु सम्मान कार्यक्रमतर्फ लम्किरहेको छु र विशेष गरी अब भने म लाग्छु सहयोग रकम हस्तान्तरणतर्फ लम्किरहेको छु र विशेष गरी बडीमालिक अनलाइन दोहोरी साँझबाट पछिल्लो समयमा आफ्नो छुट्टै पहिचान बटुल्न सफल हुनुहुन्छ, भर्खर भर्खरको उदयमान कलाकार हुनुहुन्छ अनुष अधिकारीजी हुनुहुन्छ। उहाँ विशेष गरी आफूमा एउटा अपङ्गता भएको कारणले गर्दा उहाँलाई हामीले केही सहयोग गर्न गइरहेका छौँ। बडीमालिक अनलाइन दोहोरी साँझबाट सहयोग रकम जुटेको छ। सो सहयोग रकमलाई हामीले विशेष गरी आज हामीले चर्चित लोकदोहोरीका हस्ती हुनुहुन्छ, लोकदोहोरी गायक अनि गायिकाजीहरू हुनुहुन्छ, हामी माझ देखिरहनु भएको छ, उहाँहरूको हातबाट हस्तान्तरण गर्न गइरहेका छौँ र सो सहयोग रकमलाई आदरणीय चिज दाई त्यसै गरी निजल दिदीको हातबाट अनुष दाईको हातसम्म सम्प्रेषण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म कार्यक्रमको अन्तिम अन्तिम घडीमा छु। लगभग मैले सम्मान कार्यक्रम पनि जोडिसकेँ अनि सहयोग कार्यक्रम पनि जोडिसकेँ। तसर्थ बेलाको समयमा धेरै बोल्नुभन्दा पनि हाम्रो कलाकारजीहरू अन्य ठाउँमा पनि जानुपर्ने हुन्छ, त्यो बेला हामीले उहाँलाई बिदा गर्नु बेला भइसकेको छ, बिदा गर्नुपर्ने हुन्छ। तसर्थ बेलाको समयमा यो स्टेजमा उपस्थित हुनुभएर यो मिठो साथ दिनुभयो, यो मिठो माया दिनुभयो, यहाँहरू दुवैजना कलाकारजीहरूलाई धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। हाम्रो फेरि पनि भेट हुनेछ, फेरि पनि हाम्रो भेट हुने नै छ है। यो भन्दै यहाँहरूले यो ठाउँबाट भने यो बसाइबाट भने चाहिँ बिदा गराउँछौँ, स्वीकार दिनुहोला।